चाहिँ उहाँ दिदीहरूसँग बस्ने। अरू यो कट्टुलाई 30-35 हजार पर्छ अरे राम।
किनभने मलाई स्ट्रेट गर्नु मन छैन, त्यही भएर मेरो नेचुरल त्यति धेरै पनि नराम्रो छैन नि त यो।
मेरो दिदी चाहिँ एक वर्षपछि मलाई सरप्राइज दिएर घर आएको थियो। छ पार्सल, यो पार्सल कसको होला त, के के होला यो पार्सलभित्र? साथीहरू यत्रो सपिङ छ यहाँ देख्न सक्नुहुन्छ, यहाँ थोरै छ नि। फाइनली एक वर्षपछि थुक्पा खाइयो साथीहरू। कस्तो फेरि आज मेरो हात चिलाएर मुख चिलाएर केही छैन। मलाई यस्तो हाफ प्यान्ट पहिल्यैदेखि किन्न मन लागेको थियो, finally. So hello everyone, good morning. This is me Pramila Shiva and she is
यो बिना Shiva, यो बिना शिवा भन्न, यो बिना शिवा भन्न, दिपा शिवा नभन्।
Deepa Shiva and she is Pavitra Shiva. So welcome back to my channel again. This is me Pramila Shiva.
भाइ पनि छ त।
हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू।
लु भाइ
नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। सो साथीहरू, हिजोको भ्लगमा तपाईँहरूले देखिहाल्नुभयो मलाई सरप्राइज दिन को आएको थियो भनेर, मेरो दिदी छ। हिजो रातभरि गफ गर्दा गर्दा 12-1 बजीसम्म टिकटक उफ्री उफ्री दुईजनाले बनायौँ।
2 बजेसम्म पो त
ए 2 बजे थियो, 2 बजीसम्म उफ्री उफ्री बनायौँ।
सुत्ने बेलामा त
कति चाहिँ निद्रा छोडेको हौ तँलाई चाहिँ?
म त उहाँनिर यहाँनिर त झन् ढिलो भन्न 7-8 बजे, म जहिले 5 बजे उठ्छु नि।
होइन भर्खर 7, 7:30 हुँदैछ कि।
भर्खर 7 मात्र भयो होला।
नि
ओइ उयो भन्दै थिएँ, ओइ उठ्न हौ अल्छी लाग्यो अरे।
ला मलाई कस्तो निन्दा लागेर
आफूलाई चाहिँ निन्दा लागेर, आफूलाई यहाँ कस्तो निन्दा लाग्यो।
मलाई फेरि कस्तो के त एक्लै भएपछि कम्ती अल्छी लाग्दैन।
म
हेर्छु यता सुतिरहेको छु, उता हेर्छु मान्छे कोही छैन, तिमी पनि देख्दैन त।
उता आज निन्दा लाग्यो होला बिचरा, ढिलो उठ्यो। उता 5-6 बजी त उठि पो सक्छ त अरू बेला त।
अघि उठेको म कमललाई चिया खाएर
अघि उठेको?
काले
पठाएर।
अनि चिया खान्थिस् त?
मेरो काले चिया खल्ली बल्ली
खानु थिइस्?
खानु त जे पनि खान्छु नि म, भेटे त पाए त खानु हो नि त नि,
सोध्नु पर्दैन थियो त।
दिदी त उठ्नु भएको थिएन, अघि नै पो त,
पाए त खानु हो नि त नि, नपाएपछि के खानु होइन?
अघि 6 नै बजेको।
काले
हिजो यो भात मानेकै थिएन, दिदीसँग रुँदै थिएँ। आज त ल यो कसले ल्याइदिएको यो?
अन्त त्यो बर्कीको लागेको क्या, यस्तो भएर सबै लागेको।
नि बोक्न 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 कालु भनेर बोला त।
काल्यो खै ल्याउ ल्याउ, मेरो भाइलाई म कार्टुन देखाइदिन्छु।
हिजो
लु
त रुएर बोला न एकचोटि, अगाडि फर्काएर बोला न, अगाडि फर्केर बोला न हौ एकछिन।
लु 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 पक्र पक्र पक्र।
बोल्छ कि बोल्दैन मान्छे मान्ने।
ए ए ए ए ए ए काल्यो माया गर्नु नि त यहाँ दिदीले,
ए हेर्दैन।
छिटो न हौ। चाहिँ गर्नु, माया नगर्नु। कति नमो भएको मेरो कान्छा, कति नमो भएको।
हिजो त रुँदै थियो कस्तो, हिजो त रुँदै थियौ, आज त मान्यौ फेरि दिदीसँग।
म त मान्छु भन न, म त मान्छु।
साथीहरू बिहानै उठ्यौँ, अहिले भर्खर 7:30 हुँदैछ। म पनि अरू बेला 7:30 बजी त उठिसक्छु कि, तर हिजो रात ओइ
ला जानु रुयो।
उसलाई चाहियो अटेन्सन सिकर।
आऊ आऊ लु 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 लु।
सो साथीहरू हिजोको भ्लग हेर्नु भएको छ भने तपाईँहरूले अब यतिन्जेलसम्म भन्नुभयो होला को हो के हो कहाँदेखि आएको भनेर सोच्दै हुन्छ होला। हिजोको भ्लग हेर्नु भएको छ भने तपाईँहरूले थाहा पाउनु भएको छ मेरो दिदी चाहिँ एक वर्षपछि मलाई सरप्राइज दिएर घर आएको थियो। अनि म चाहिँ उता मस्त हामी चाहिँ उहाँ दर पार्टी खाएर दह्रो रैला गर्दै थियौँ, उता सरप्राइज दिएर आएछ साथीहरू। अनि यस्तो एक्साइटेड उहाँ चाहिँ उसको सामान उता भाइ लिएर गयो। अब फटाकसे म उठेर मुखसुख धुन्छु अनि भन्छ आज त मैले मुखै नधोई बनाइदिएको साथीहरू, आज त मुखै नधोइकन भ्लग स्टार्ट गरिदिइसकेँ। सो साथीहरू अहिले चाहिँ म यहाँ खाना बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ हिजो ल्याएको भनेको थिएँ नि मैले, हिजो माछा ल्याएको थिएँ नि, यो माछा चाहिँ यहाँ छ। अनि यसलाई टक्क तरिकाले तारिदिँदैछु, यहाँ डढिसक्यो क्या। वा यसलाई टक्क तारेर अनि दामी पारेर झोल हाल्नु यस्तो दामी हुन्छ कि। बेलचन्डा चाहिँ मेन हो नि लोकल माछामा चाहिँ। ठुक्क कहाँबाट अघि कमी लागेको छ भनेको यहाँ रहेछ नि त। म त के सब्जी मासु पकाउनु पऱ्यो भन्न आँटेको कि, फेरि हिजोको छ त यहाँ बिर्सेछु। माछा पो किनेको छ त हिजो मैले त यहाँ दामी तरिकाको। यहाँ यो भइसक्यो, यहाँ झन्डै साथीहरू यहाँ चाहिँ मेरो माछाको झोल रेडी हुँदैछ है। यहाँ माछा छ। अनि को कसको यस्तो बानी छ क्या, माछा बनाउँदै खाँदै एउटा बनाउँदै अर्को खाँदै। फेरि अरू सब्जी चाहिँ म चाख्दिनँ पनि हो, माछा त खाँदै बनाउँछु, चाख्दै बनाउँछु क्या। फेरि हाम्रोमा ठुलो मान्छे पनि छैन नि त जुठो नखाने, केटाकेटी केटाकेटी छु चलेको। अब यहाँ यसरी मसला होइन, अनि टमाटर प्याज यसरी पकाइदिने, अनि मेन बेलचन्डा हालिदिने यहाँ है। हल्का पानी हालिदिनु, डढ्छ होला। अनि यसलाई चलाइ। सो साथीहरू मेरो रुमको हालत चाहिँ देख्न सक्नुहुन्छ, यस्तो भाँड भएर यस्तो मेसी भइरहेछ नि मेरो रुम। अब यो रुमलाई चाहिँ ठक्क लाएर म यस्तो दामी मिलाउँछु कि उयो चाहिँ क्या लुगा होइन आल्नामा राखेको, यो जति राखेको त्यति अघि खोताली होला दिपेले त्यो टी सर्ट खोज्दाखेरि, अनि झन् ऊ बिग्रेर थालिङ्ग त्यो लुगा मात्रै थुपारेर जस्तो केही छैन जस्तो देखिरहेको छ साथीहरू। यो चट्ट लाएर म दामी तरिकाले मिलाइहाल्छु रुम। सब्जी चाहिँ पकाइसकिसकेँ, रुम मिलाउँछु अनि कुरा गरौँ ल। कुरा गर्न रुम मिलाउनु पर्छ। सो साथीहरू रुम चाहिँ मैले मिलाइसकेँ, त त्यो चाहिँ अझै पनि मिलाएर त्यस्तै त्यस्तै जस्तो देखेछ, केही छैन। त्यो चाहिँ त्यहाँभन्दा म धेरै मिलाउन सक्दिनँ। अनि मैले लुगा पनि फेरि हालिसकेँ, त्यो खाना बनाएर तेल सेल के के लागेर कस्तो खात्दैन जस्तो देखेँ, कारण लुगा फेरि हालेँ मैले। यहाँ दुईवटा तिनवटा यता यता अर्को यता लुगा मिलाएर उहाँ पनि आइसक्नु भइसक्यो हाम्रो म्याडमजी। भात खाऊँ होला हौ अब,
मलाई पनि कस्तो भोक लागिसक्यो, मैले त हिजोदेखि केही खाएको छैन।
भात पसिम। हाँ भाइ त 12 बजे मात्रै आउँछ, त्यसलाई त के पर्खिनु, भात खाऊँ ल। सो साथीहरू हामी चाहिँ यहाँ खाना धम्मा धमाउँदैछ, के के चाहिन्छ हाल्दै खाने। यहाँ छ हाम्रो मासु ब्रोइलरको, यहाँ छ हाम्रो माछा, अनि यहाँ छ हाम्रो हिजोको फेरि त्यो मासु लोकल कुखुराको, यहाँ बुहारी, यहाँ दिदी, यहाँ खोर्सानी छ।
तपाईँ र म त मिल्छौँ पो अरे त।
केमा
ओ मलाई चाहिँ हेर न हिले नै राख्दैन छन्।
मैले त उयो मात्रै लगाएको,
यहाँको खाना नआएको
आज न
हिजो उता पार्टी नभएको भए
भए त हेर यिनीहरू एक्लै लोकल माछा पकाएर खाने रहेछ।
तँ आएको भए खान मन लागेको भए मगाइहाल्थेँ नि, अहिले मगायो भने बुक्नु दाइले ल्याइदिइहाल्थ्यो। मैले अस्ति ल्याइदिनु भनेको थिएँ क्या, अनि सोधेँ। साथीहरू भाइ चाहिँ अब बिहानै कलेज जान्छ, दिउँसो उयो ड्राइभिङ सिक्न जान्छ होइन, अनि बेलुका फेरि काममा गइहाल्छ। त्यही भएर अहिले चाहिँ हामी तिनजना मात्रै भयौँ।
भाइले काम गर्नु थालेको आमा बिचरा मेरो कालो।
काम गर्छ त अब भरे 12 बजी आउँछ, बेलुका चाहिँ सँगै खाना पाइन्छ।
अब एकैचोटि भरे अब।
अनि बिहान भात कहाँ खान्छ?
यहीँ आउँछ 12 बजे।
ए
के को मेकअप हुँदैछ यहाँ? के रेजर वाक्स? विदेश गए थालेदेखि तपाईँ मैले यस्तो वाक्स गर्न थालिस्, म यस्तै खाले गर्छु। यो कसको सामान हो दिपे? कसको सामान हो यो? हाँ पार्सल हो साथीहरू, यहाँ चाहिँ पार्सल रहेछ।
त्यो साथीको पार्सल
ओहो मेरो घरै पो देखिरहेको रहेछ साथीहरू।
कस्तो हात चिलायो नि,
कस्तो फेरि आज मेरो हात चिलाएर मुख चिलाएर केही छैन साथीहरू। यो घडी चाहिँ मलाई ल्याइदिएको होइन नि, फेरि उसकै घडी हो कि। मलाई साह्रो मलाई अस्ति भनेको थिएँ कि मलाई यस्तै खाले गोल्डन खाले घडी ल्याइदिएन भनेको थिएँ, भरे त मेरो होइन साथीको अर्कै भने कि लास्टमा यो उसको चाहिँ यस्तो खाले रहेछ, मैले यस्तै खाले भनेको योभन्दा अलिक ठुलो। अब यो घडी हाइज्याक भइहाल्छ साथीहरू, मलाई चाहिँ ल्याइदिएको होइन उसकै हो, तर पनि म पारिदिइहाल्छु, केही छैन। यहाँ छ पार्सल, यो पार्सल कसको होला त, के के होला यो पार्सलभित्र हेर्नु पाए हुन्थ्यो भन्नु अरे क्या।
भारी न भारी छ हौ।
यहाँभित्र के छ हौ, यस्तो प्याकिङ गरेको छ। त्यो दिदीले भिडियो हेर्दै हुनुहुन्छ होला, यो खोलिदिउँ कि क्या हो दिदी, यो खोलिदिउँ तपाईँको प्याकिङ खोलेर सबै हेर्न लाग्दिउँ राखिदिउँ भनेर साथीहरू। यो चाहिँ पार्सल अरे, यो चाहिँ उहाँ दिदीहरूसँग बस्ने साथीले पठाउनु भएको अरे, यो चाहिँ आफ्नै घरमा पठाउनु भएको होला। सो यसलाई इग्नोर हानौँ है, यसलाई यो आफ्नो ठाउँमा राखिदिउँ।
होइन हौ, आफ्नो घरमा होइन, छिमेकीको घरमा हो।
लगेजमा के के छ अब अनबक्सिङ गर्नु, सामान यहाँ के के छ अनबक्सिङ गर्नु पऱ्यो क्या साथीहरू। यो फेरि स्ट्यान्डर्ड लगेज हो कि हामीलाई खोल्न आउँदैन, बहिनी कसरी खोल्नु सिकाइदियो त।
विदेशीहरूलाई मात्रै आउँछ भन्नु न।
साथीहरू यहाँ के के छ त,
यहाँ लगेज खोल्दैछ हेर्नु न।
के के छ त मम्मी? अब तपाईँको लगेज पनि म यसरी नै अनबक्सिङ गर्छु ल। एकचोटि साथीहरू यहाँ देख्नु हाम्रो मम्मी यहाँ हेर्दै हुनुहुन्छ मस्तसँगले। मम्मी पनि आएपछि यस्तै नै खोल्नु पर्ला। यहाँ देखाउँदा त्यहाँ हेर है, यो त ठिक अँध्यारो हुन्छ नि फेरि। ध्यान टाढा ओ त उल्टो भयो नि त नि, छिटो कता भयो?
त्यही हो, अलिकति तान्न।
कता हुन्छ, केही हुँदैन। ध्यान टाढा। अहिले यसको लगेज फुटाइदिन्छु होला हौ म। ला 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 ला। के के छ, के के चाहिँ ल्याइ त यसले? हेरौँ न यहाँ। वो यहाँ रहेछ नि त chocolate, chocolate, oh my god, chocolate साथीहरू। यो दुईवटा चक्लेट हो, उस्तै उस्तै खाले, अर्कै अर्कै नलिएको।
अर्को पनि थियो त त्यहाँ मुनि हेर्दा।
सातो जनम साथीहरू, चक्लेट देख्न सक्नुहुन्छ यहाँ। अर्को पनि छ अरे, यो पनि हो।
त्यो त जुत्ता हो।
ए कस्तो तेरो हेरेर, ओ जुत्ता आम्बो हो कि क्या, हो कि क्या? जुत्ता त फर्छ त नि हौ, तर मलाई त अट्दैन जुत्ता।
तेरो दिदीलाई हेर्न यहाँ।
साथीहरू जुत्ता रहेछ यहाँ, नयाँ जुत्ता न्यु सुज, तर मलाई यो अट्दैन।
लेस चेन न कति मोटो मोटो
यहाँनिर अर्को पनि थियो।
चक्लेट के चक्लेट? उसको लुगा त खताल खुतुल पार सबै। ओ my God, यहाँ पनि रहेछ तिनवटा चक्लेट। अरू पनि छ कि केही? हेर्न छ होला कि केही छ होला, म त खोतल्छु।
That's it. यति नै हो। मैले केही ल्याउने टाइम नै पाइनँ क्या, झन् भनेर यहाँ मेरो लुगैले भरिएर केही किन्ने।
सातो जनम से सिया। ओ यहाँ त यहाँ यस्तो प्याकिङ गर्ने ठाउँ पनि छ त, कहाँबाट राख्नु?
त्यहाँ लुगा छ,
अनि यो के हो यो, कहाँबाट राख्नु यस्तो?
लुगाहरू हौ त्यो।
अनि यहाँ हेर्न, यी अर्को डबल लेयर पनि छ।
यहाँनिर चेन लगाइराखेको देख्दैन
आ म त यस्तो छ पाखेर यस्तो हुन्छ क्या, पाखेर हेरौँ न हौ यहाँ भनेको त। आमा यो लगेज त दामी खाले रहेछ, यो यहीँदेखि लगेको हो कि
किनेको हौ, यहीँ किनेको।
यहीँ किनेको होइन त? अनि यहाँदेखि किनेको चाहिँ खोइ
त्यो वहीँ फालिदिएर आएको, सबै बिग्रेको थियो क्या त्यो।
ला फालिदिएको नै। ला
त्यो निकाल त त्यो झोला
सातो जनम से सिया तेरो पेन आम्बो।
स्याम्पूहरू।
नयाँ पो रहेछ।
ए के हो यो?
यो किनेको, यो पाइन्ट,
कहिले?
यो टी सर्ट,
अब यसले यो लुगा 3 वर्षसम्म लाउँदिन।
अम्मा
लुगा त फेरि कस्तो गुलगुला जस्तै लुगा हुन्छ अरे।
हो त, कस्तो जतन गरेर पो राख्छु त्यो त, लाउँदै लाउँदिनँ। 3 वर्षसम्म लाउँदिनँ तपाईँको छोरीले मम्मी लुगा।
यो पर्मिलेलाई ब्याकलेस टी सर्ट।
दामी रहेछ नि।
दामी रहेछ यो चाहिँ। कसरी ल्याइदिस् मलाई भन त, झुकेर ल्याइदिस् क्या?
साडीमा पनि लाउने पो रहेछ त।
यहाँ अर्को पनि छ, यो चाहिँ दिदी बहिनी लगाउनु।
ल अब बुहारीलाई चाहिँ बजारमा लगेर किनिदिनुपर्छ ल।
बुहारीको चाहिँ अलिक साइज थाहा भएन, त्यही भएर नल्याइदिएको। बुहारीलाई अब बजारमा जाने किनिदिने भाइ बुहारीले।
वा
साडीमा लाउने जस्तो चुलो रहेछ हौ।
एकचोटि ट्राई गरी हेर त, लगाइहाल।
टी सर्ट साथीहरू, चिया साथीहरू दिपे।
कस्तो राम्रो छ, ब्याकलेस देखाइदिए।
वा ओइ पछाडिको देखिन्छ नि त, ब्याकलेस देखाइदियो भने त पछि देखाएको अब लाग्छ। रातो त म त खासै किनेर लाउँदिनँ कि, तर ल्याइदिइहालेपछि अब ल्याएपछि लाउनै पऱ्यो। क्यामेरामा हेर न बहिनी, मजाले देखाऊ।
यो ट्राई गर त।
देखाएको छ हौ।
वा तर बुहारीलाई यस्तो ल्याइदिएको भए बुहारीले लाउँदैन थियो, यस्तो लाउँदैन क्या उसले, अर्कै खाले त्यो केटावाला किनिदिनुपर्छ।
त्यही भएर मलाई उसको साइज थाहा छैन, यहीँ किनिदिने भनेर मात्रै।
म चाहिँ यस्तो लाउँछु थाहा छ नि त, बुहारीले चाहिँ फेरि यस्तो जस्तो पायो त्यस्तो लाउँदैन फेरि। उसलाई त भर्लाङवाला टी सर्ट चाहियो, ओभर साइजवाला।
अनि म पनि त्यस्तै।
मम्मीले पनि लुगाहरू ल्याइदिएको होला नि, तर बुहारीलाई नहुने खालको होला। यस्तो त लाग्दैन बुहारीले, फेरि भर्लाङ खाने मात्रै लाग्छ।
यो चाहिँ बुहारीलाई मलाई हुन्छ हौ,
लाउन नदिए पनि लाउँदैन उसले, यस्तो नै लाउँदैन।
हाम्रो ममलाई त यस्तो।
एकचोटि फोटो खिच।
कालो टी सर्ट लगाएको, कालो ब्ल्याक चाहिँ लाउनु न, अलिक पर जानु न।
वा साथीहरू हाफ प्यान्ट मलाई यस्तै किन्नमा अलिक पर न पर, त्यो सामान चाहिँ हटाउँदा बाबा यो फुट्छ होला। बस बस।
साथीहरू, मलाई यस्तो हाफ प्यान्ट कहिलेदेखि किन्न मन लागेको थियो, फाइनली हाफ प्यान्ट पनि ल्याइदिएछ। कहिले त यहाँ ब्याग बोकौँ एकचोटि। खोइ अर्को हाम्रो यहाँदेखि लगेको ब्याग चाहिँ फाल्दिस् क्या? नफाल्ने फेरि कस्तो देखियो हौ। यसरी पो साइडमा पो बोक्ने भने त मैले त यसरी। मेरो चाहिँ फेरि आदतै छ खोताल खुतुल पार्ने, जन्मले जन्मजात पाएको हो कि यो बानी चाहिँ
किनकि मलाई थाहा थियो तैँले खताल खुतुल नै पार्छस् भन्ने कुरा।
मेरो जन्मजात बानी यही हो कि त्यो कसैले छुट्याएर छुट्टिँदैन साथीहरू।
यसमा पो सुहायो त यो हाफ प्यान्ट।
ए लु भयो त बहिनी। ओइ यो तेरो ब्याग हो?
यसमा त सुहायो नि दिदी हाफ प्यान्ट पनि।
कसले भन्यो तेरो ब्याग हो?
चस्मा हौ, चस्मा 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 हौ चस्मा।
यहाँ हेर्नु तपाईँको कान्छी छोरीलाई यहाँ कस्तो बनाइदिएको छ
चस्मै छैन।
पछाडि
यसको चाहिँ छैन नि त।
अब चाहिँ भयो नि त, अब जुत्ता लगाउँदा त अब्बुई।
अब अर्को जुत्ता खै तेरो ले?
यो लगाइ हेर्दा हुन्छ होला हौ।
यो त अट्दैन हौ मलाई, हुँदैन हौ, कत्रो ठुलो छ यहाँ, के हुन्छ हौ? खासै चाहिँ हुँदैन, खासै हुँदैन हौ।
तर मैले खासमा त वान पिसमा ल्याउनुलाई लाउनुलाई लगाएको
जुत्ता हो, जुत्ता कहाँ वान पिसमा लाउनु हौ, अर्कै खाले। यसो भने सुहाउँदैन क्या, लाइट भयो त्यो अर्कै खाले नाइकको सुहाउँछ क्या, यस्तो कहाँ सुहाउँछ वान पिसमा
अर्को अर्को खाले सुहाउँछ।
अर्को चाहिँ होइन क्या,
साथीहरू। सो
उहाँ यो हाफ प्यान्ट मैले यसलाई नै ल्याइदिएको थिएँ, अलिक ठुलो हुन्छ जस्तो लाग्यो, त्यही भएर मै लाउँछु भनेर सोचेको, तर ठिक्क भयो।
ठिक्क भयो,
रेणुले हुँदैन पर्मिलेलाई भन्दै थिएँ,
ठुलो हुन्छ भन्दै थिएँ अनि
मैले पनि लगाएको, मलाई ठिक्क भयो।
हो ला यी
मलाई चाहिँ अलिक धेरै टाइट भयो, तर ठिक्क देखेको छ तँलाई, त्यस्तो देखेको छैन नि बुहारी।
यत्तिकै ठिक्क हुन्छ मलाई साथीहरू। वा
तर फेरि यो भेषमा पनि सुहाइरहेन नि।
म रातो कलरको त्यस्तो किनेको छुइनँ साथी। अब यहाँ अर्को बाला पनि ल्याइदिएको रहेछ होइन, यो यहाँ पनि रहेछ होइन, यहाँ यो
कम्मरमा लाउनु न त्यो चाहिँ।
घाँटीमा लाउने हो यो, यसको अर्को सेट छ मलाई,
घाँटीमा लाउने हो होइन, कम्मरमा यहाँ लगाउँदा पनि सुहाउँछ नि त। ए हेर्ने यसरी लगाउँदा वा लगाइदियो त यहाँ एकछिन अड्काइ मात्रै दिनु पऱ्यो त।
अबु दामी। अँ हो, त्यहाँ अड्काउनु न यसो, त्यही छिराउनु हो त्यसरी। हो त्यहाँ, हो त्यहाँ।
त्यसको त अर्को सेटै छ क्या
ला साथीहरू, यो हिरोनी भएन त म दिपेँ हेर्दा है।
एकदम ब्युटिफुल।
हिरोनी भइहाल्छ साथीहरू यहाँ।
गर्दै आधीचोटि चक्लेट चाहिँ यता झारेर
ल
गर्दै चक्लेट जति अनि सबै चक्लेट चाहिँ यता मुनि झारेर सबै किचिने बेला भयो चक्लेट त।
उता बोलेको बेला उता पनि देखाऊ क्या, यता बोलेको बेला यता देखाऊ। यहाँ देख्नुहुन्छ साथीहरू,
के अरे
एडिडास ओरिजिनल ब्रान्डको हो यो, एडिडास हौ,
एडी डान्स अरे,
मलाई त त्यो
एडिडास भनिरहेको छु, ओरिजिनल ब्रान्ड,
एडी डान्स हो, एडी डान्स। यहाँ दिपे यहाँ यो लकेट चाहिँ कसको हो, तेरै हो कि मेरो?
ओरिजिनल ब्रान्डको पो हो त। यहाँ हेर्नु मम्मी, यो भाइलाई ल्याइदिएको, यो त ओरिजिनल पो हो त, 30-35 हजारको कट्टु यो
स्कुल एक्जाम दिनु नि। कम्मर दिदी आधी चाहिँ झर्छ होला हेर्नु न।
ओइ दिपे, ए बुहारी, यो चाहिँ कसको, तेरो हो कि मेरो?
मेरो।
यो त लाउनै छैन त, मेरो चाहिँ हो।
मेरो अरे फेरि हट्दैन म त।
हजुर
कति देखि बुहारी
हुन्छ कालेलाई
कम्मर चाहिँ यत्रो छ सुकेको
होइन, हुन्छ।
ट्याग हेर नि यहाँ।
ब्रान्डहरूको कपडै कस्तो राम्रो हुन्छ क्या, छामन कस्तो सफ्ट छ।
लु भयो।
भाइलाई ल्याइदिएको कट्टु बुहारीलाई ठिक्क भयो साथीहरू। यस्तो छ यो कट्टु त यतै पाउने कट्टु पनि हो। यो
यो त 2 लाखको कोट,
हुन्छ 2 लाख यहाँ कतिमा आउँछ यो? 500मा आउँछ यो कट्टु
विदेशको 2 लाख भन्नु है उता
हो। कति पर्छ अरे यो कट्टुलाई?
यो चाहिँ 500मा आउँछ,
आउँछ त यो कट्टु,
आउँदैन है। लु
यो ओरिजिनल ब्रान्डको
यो कट्टु ओरिजिनल ब्रान्ड पनि यस्तो हुन्छ अनि सस्तो छ त नि हेर्दाखेरि। हेर्न यहाँ चिप कस्तो, कति पर्छ अन्त नर्मली यसलाई?
होइन, कपडा छाम्न आउँदैन।
अनि
नर्मली पनि यसलाई 30-35 हजार पर्छ
एउटा कट्टुलाई, सेटलाई हो कि कट्टुलाई?
कट्टुलाई मात्रै।
आमा
यही कट्टु?
अनि
आम्माम, कुन ब्रान्डमा काम गर्दैछौ त?
Adidas brand, American Eagle,
अनि Jordan चाहिँ होइन, त्यो जोर्डन चाहिँ होइन बा, त्यो ब्रान्ड पनि त्यहीँबाट आउँछ कि जोर्डनको?
जोर्डन त ठाउँको नाम चाहिँ हो नि त, होइन।
ए हो र, खोइ देखाउँदा त्यो कट्टु। साथीहरू यो कट्टुलाई 30-35 हजार पर्छ अरे राम, 30-35 हजारको कट्टु जस्तो छ यो। खोइ गुगल सर्च गर्नु अरे।
आमा खोइ 2 लाख होइन 35,000, ऊ चाहिँ फेरि बढाइ चढाइ कुरा गर्छ।
अब कमलले 2 लाखको
35,000को कट्टु अरे साथीहरू, यहाँ देख्न सक्नुहुन्छ।
35,000को कटुला
ओ my God, यो 35,000 भन्दा त मैले कस्तो पत्याइन हौ। यो त मेसी रोनाल्डोहरूले लाउने हो कि क्या हो यो कट्टु त? त्यस्तो ब्रान्ड हो।
रोनाल्डोको छोराले लाउने चाहिँ हो।
यो गुगलमा सर्च गर्नु पऱ्यो म हो कि होइन एकछिनमा। यो त काले उयो टी सर्ट उयो कट्टु हेर्दा हाफ प्यान्ट हेर्न एकचोटि, हेर्न एकचोटि 35,000को हाफ प्यान्ट
के भन्छ?
जुरुक्कै त्यत्रो गलेको मान्छे नि उठ्दो रहेछ 35,000को भन्दाखेरि चाहिँ। 35,000 अरे,
200 रुपियाँको कट्टु बोकेर आएर 35,000।
ओरिजिनल ब्रान्डको अरे हौ।
थाहा छ मलाई पनि।
तपाईँलाई ल्याइदिनु
ला कस्तो नपत्याएको यसले त, हेर्न
अबदेखि केही
ओरिजिनल ब्रान्डको यस्तै हुन्छ। एडिडास भनेको तँलाई के सस्तो लाग्यो, तर हेर्दा चाहिँ मलाई पनि 200कै जस्तो लाग्यो क्या। रेन दिदीको बुढाले देख्नुहोस् जुत्ता 35,000को जुत्ता लगाएको थियो, त्यस्तो थोत्रो जुत्ता हो कि भन्दा दिपे, त्यस्तो थोत्रो जुत्ता 35,000को अरे रेन दिदी, 45,000को पो होला त।
हो, त्यहाँ ओरिजिनल मात्रै बन्छ क्या, हामीले त किन्न सक्दैनौँ नि त, यो त कम्पनीदेखि लिएर आएको।
ए केटीको
यो पुरा उयोहरूले लाउने हो क्या, यो मेस्सी रोनाल्डोहरूको। तिनीहरू त त्यस्तो पनि
लगाइहाल्छ अब।
मलाई हुँदो रहेन, अब म पो लाउँछु।
लाउँदैन, यस्तो पनि लाउँदैन। ए 35,000को लाउने अनुहार हेर्नु त, कट्टु लाउने
कता त्यता यता देखाउनु
कस्तो भयो कालो एक्जाम?
यता लाउने अरे 35,000को। खुसी छेस् 35,000को? अब साथीहरूलाई पनि भन्नु
मेरा भाइ मरि मरि गलेर आएछ तातो घाममा।
गर्नु ए उयो छ छाता फाल्दै
छाता नलिएको।
35,000को। अब
पानी लिएर आऊ त।
सो गाइस, अनि यिनीहरू चाहिँ यो तिनटी फेरि कहाँ जान हाँटे रनक झनक परेर यस्तो हिरोनी भएर भनेर सोच्दै हुन्छ होला साथीहरू। हामी चाहिँ पथरी जान आँटेको होइन, अघि हामीले भनिहाल्यौँ उसलाई, बुहारीलाई, भाइलाई लुगा किनिदिनु पर्नेछ, प्लस हाम्री दिदीलाई पनि लुगा किन्नु पर्नेछ अरे। उसलाई त्यति मन परेन अरे कि अस्तिले हिजो त्यो काठमाडौँमा किनेको लुगा त सबै उसलाई ठिक भएन, सब मेरो चयन भइहाल्यो।
मेरो झन् लुगै छैन।
देख्न सक्नुहुन्छ साथीहरू, यो लुगा पनि हिजो भर्खर किनेको अरे। कहिले किनेको यो लुगा?
यो मात्र, यो अनि त्यो टी सर्टहरू मात्रै किने हो, दुईवटा प्यान्ट।
यो चाहिँ कहाँ किनेको?
यो त मैले त्यही
विदेशमै? यो चाहिँ विदेशमा किनेको अरे साथीहरू। आज फर्स्ट टाइम लगाइदिएको, हेर्नु न हौ, हेर्नु न हौ, हेर्नुहोस्। यस्तो त म अरू बेला पनि लाउने, अरू बेला पनि लाउने हो कि, तर आज चाहिँ नयाँ भनेर देखाइदिएको नि साथीहरू। यस्तो दामी, यस्तो मलाई कस्तो किन्न मन थियो कि।
मेरो पनि छ नि फेरि,
तिमी पनि देखाइदेऊ, सिक्री देखाउनु, सिक्री नयाँ छ भनेर।
सिक्री पनि छ नि फेरि।
सिक्री उक्री लाउँछौ तिमी पनि? कस्तो खाले सिक्री उक्री लाउँछौ? सो साथीहरू, उसलाई अब किनिदिनु पर्नेछ पथरीमा गएर। अनि भाइ पनि उहाँ रेडी भएर बसिरहेछ। सो किनिदिन्छौँ, अनि के के किन्छौँ, कसो कसो किन्छौँ, हामी के के गर्छौँ।
यो नङले कति राम्रो देखिरहेको नि।
आफ्नो नङै छ नि। नेल लाकी हेर्नु साथीहरू, नेल नक्कली नेल।
औटी औटी
कपालको कलर यसको कति राम्रो देखेको हौ। मलाई यस्तै कलर गर्नु मन थियो, तर अलिक पछि गर्छु।
फेरि सुहागो पनि नि
तर कपाल काटेपछि त मलाई यस्तो कलर गरेको नगरेको, तँ किन काट्छौ कपाल यत्तिकै?
मुनि मुनि काट्ने हो, माथि काट्ने होइन नि त।
ए म त यत्तिकै सुहाइरहेछ कि कपाल चाहिँ नेचुरल छ नि त।
झन् उल्फ कट हान्ने भन्छु।
ए मेरो त सिल्की नै छ, नेचुरल आएकै छैन, अझै मेरो सिल्की भइरहेछ।
यस्तो हो क्या साथीहरू, मलाई कपाल काट्नु चाहिँ मन लागेको, किनभने मलाई स्टाइल गर्नु मन छैन, त्यही भएर मेरो नेचुरल त्यति धेरै पनि नराम्रो छैन नि त। यो अलिक यो लामो भएपछि चाहिँ फुल्लिन्छ क्या, अनि काटेपछि हल्का हल्का बस्छ, यसो हल्का अगाडि अगाडि बफ आउँछ, राम्रो देखिन्छ नि त। अनि काट्नु पऱ्यो
सो साथीहरू,
हो कि होइन साथीहरू, नानी बाबुहरू सुन्नुभयो नि साथीभाइहरू।
सफारी आउन लाग्यो अब फटाक चाहिँ हाम्रो आउटफिट ओटिडी अरे ओटिडी साथीहरू, ओटिडी यस्तो रहेको छ। अब हामी टक्क पथरी जान्छौँ। अनि
खै मेरो ब्याग पनि देखाउँ न हौ।
एकछिनपछि तिमी ब्यागमा बोक्ने किन? सो एकछिनपछि भेट्छु ल। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ। मैले यता पर यहाँ भाउजूलाई पुऱ्याउनु पर्ने रहेछ कि, भाउजू हुनुहुँदो रहेछ, मेरो त भाउजू हो नि त।
बुहारीलाई
सो पुऱ्यायौँ।
मेरो त बुहारी।
अनि अब चाहिँ हामी जाँदैछौँ। यहाँ दुईको लड छन्। हेलो, अब भाइलाई यहाँबाट पिकअप गर्नुपर्नेछ हामीले।
हेलो,
भाइलाई पिकअप गरेर साथीहरू, अनि त्यसपछि पथरी सिधै सुइहाल हौ।
खै मेरो चाहिँ बानी के भएको, हिजो पूजनलाई पनि मलाई लिन आएको कि त्यहाँनिर ओइ ढिलो भइसकिसक्यो भन्यो नि, त्यहाँनिर खेल्दै गर्न अरे के बुद्धि आएको।
त्यो झन्
अघि पनि कालेलाई फेरि त्यहाँ खेल्दै गर्न एकछिन भनेछु, कस्तो त खेल्दै गर भन्न आएको।
खेल्दै गर्न।
उहाँ खेल्दै गर भन्थी।
त्यो मन्दिर म बच्चा हो कि खै के हो?
त्यो होइन, कहाँबाट त त्यस्तो भन्ने बानी बसेको, एकछिन खेल्दै गर्ने यताउति त लाइनमा हामी त्यहाँ काम गर्दा ए एकछिन यताउति डुल्न भन्ने बानी भएको, अनि यहाँ चाहिँ खेल्दै गर्न भन्दै रहेछ हिजोदेखि।
ए ग्राउन्ड साथीहरू, यहाँ
यसपालि दसैँ
हेर्नु त,
हामी यहाँ पिके कलेक्सनमा आइसकेको छौँ। यहाँ पेन ट्राई गरेर पनि उहाँ भइसक्यो, मन पऱ्यो जस्तो छ। उहाँ सरकारले अर्को फेरि उहाँ फोटो देखाउन आँट्नु हुँदैछ।
अँ बिल्लै लाग्दो त यस्तो।
हो भाइ, मैले यही खालको खोजेको थिएँ क्या।
कस्तो बिल्ला लाग्दो,
के गर्नु नि?
साइज मिल्छ होला नि तँलाई यो त। देखा त एकचोटि।
के नाम के हो तपाईँको?
पर्मिला शिवा हौ।
भाइ बक्स चाहिँ छैन मलाई हुन।
तपाईँ हाल्न मिल्छ यहाँको?
मिल्छ हजुर, तपाईँ साइज उठाइदिनु।
भाइ बक्स छैन मलाई हुन।
सो साथीहरू, यहाँ अब यसो हामी चाहिँ पार्लर गएको कि खास गरी आज फेरि सोमबार परेछ कि कपाल काट्नै मिलेन, पार्लर सार्लर सब बन्द है, दिदीको पसल बन्द। अब त कुनै कुनै त खुल्ला होला, तर हामीलाई चाहिँ अब गइराख्ने दिदीहरूकोमा जाऊँ भनेर गएको, बन्द थियो। अनि यहाँ छट्ट लुगा किन्न आयौँ, यहाँ पिकेमा खोज्दैछौँ भाइ।
भाइ मलाई हुने बक्समा छैन,
अरे
हजुर, साइज हुँदैन,
मलाई हुने बक्समा छैन। कस्तो नराखेको त, किन दोकान राखेको त?
कस्तो छ त, कस्तो चाहिँ छ, कस्तो चाहिँ छ?
उहाँलाई साइज हुँदैन बक्समा
साइज हुँदैन अरे क्या,
ल्याउनु पर्छ कि पर्दैन त?
पर्छ कि बक्स त्यो होइन, बक्स त्यो चल्ती गइसक्यो नि
यो संसारमा मोटी मान्छे पनि छन् भन्ने कुरा थाहा छैन तिमीलाई?
परै परै अब पर्छ कि क्या हो, झगडा पर्न आँट है।
हँ, तिमीलाई यो संसारमा मोटा मान्छेहरू पनि छन् भन्ने थाहा थियो कि थिएन?
छ कि मैले माने कि चल्ती गइसक्यो नि बक्स, बिहान त
सबै उही जस्तो छ भनेर लुचो लुचोलाई हुने पनि लिएर आउँदो रहेछ।
चल्ती गइसक्यो नि त।
खोइ तैँले देखाएको न उहाँ अर्को सरको फेरि बिचरालाई कति मन परेको होला, त्यसो नभन हौ।
त्यो भित्तीहरूले लाउन त लाउन भनेको।
तिमी पनि हेर न, यस्तो हेर भनेको मान्दैन ऊ। पेनै किन्ने हो।
दिदीको नि यस्तै छ,
ला ओ फोन झारी ल फोन म र फोटो।
धन्न बचिस् मेरो भएको मा।
साथीहरू, उहाँ बुहारीले हेर्दैछ पेन, तर तिमीलाई बाबा लामो भयो।
भाइ
केही हुँदैन।
हामी यत्रो उता राउन्ड हानेर यस्तो सबै लुगाहरू किनेर आइसक्यौँ कि, अनि फेरि लास्टमा आएर फेरि बुहारीलाई यता पेन किन्नु पऱ्यो। यहाँ यत्रो लुगा देख्न सक्नुहुन्छ, सबै उता किनेको, यता यहाँ स्पेसल, यहाँ हाम्रो स्पेसल। यो त ओइ, यो त स्पेसल ब्याग पो हो त, जसलाई पायो त्यसलाई दिँदैन नि फेरि, यो त स्पेसल हो किन भन्नु त?
के को स्पेसल? फोनै फुट्यो ला, झरम्मै फुटेको
तपाईँहरूको पनि छ कि छैन यहाँको पिकेको होइन? जसलाई पायो त्यसलाई यस्तो दिँदैन, तर मैले त कतिचोटि पाइसकिसकेँ।
अलिक अरू अरू कलरमा देखाउनु न भाइ।
मोबाइलै झरम्मै फुटेको, मोबाइलै झरम्मै फुटेको।
लियाम भनेको हामी रेगुलर जाने कस्टमरहरू हो नि त।
त्यो के गरेको त म फेरि पेटमा राखे जस्तै भयो होइन।
ला खोइ कहाँ फोटो हो? सो यहाँ यस्तो यो ब्याग चाहिँ फेरि कस्तो ला हौ, यस्तो कस्तो दामी हुन्छ नि त है।
यो
यहाँ चाहिँ क्याप मात्रै छ है, धेरै कुरा केही पनि छैन, क्याप मात्रै छ, त्यही पनि स्पेसल। वा कस्तो दामी। अब सधैँ गइरहनुलाई पनि यत्तिकै पनि दिनु भएन भने त फेरि अर्कोचोटि फेरि होइन।
त्यो पनि मेरो यस्तै त थियो।
अनि लियाम कलेक्सनै साथीहरू, म चाहिँ प्रायः गइराख्ने लियाम कलेक्सन हो, अनि यहाँ पिके कलेक्सनमा हो। यति दुइटामा चाहिँ फेभरेट।
अबिल्ला
यहाँभन्दा पनि प्रायः लियाम कलेक्सनमा चाहिँ म बेसी गइरहेको हुन्छ है। हाम्रो दाइको हो नि त, प्रमोट हानिदिएको ल अलिकति।
लियाम कलेक्सन
ल होइन, उहाँ कसैलाई पेन मन परेर होइन उहाँ नाचेको। लौ आमा
ओ यो भेष कस्तो दामी छ होइन?
यो ठिक छ,
दामी छ दामी छ। यिनीहरू त लुगा किनेको किने भयो हो। यो चाहिँ मन पर्यो हौ मलाई,
यो ब्ल्याक
मन पर्यो। दुइटै किन्ने?
यो मन पऱ्यो,
ए अँ मन पर्यो।
तिनवटा किन्नु, भेषै छैन म।
बेसी छैन खै।
फेरि यो ब्ल्याकको त धुँदाखेरि जाने होला।
कुनै कुनै त अलि रङ्गिन पनि किन्न हौ, सबै ब्ल्याक। सो गाइज, हामी चाहिँ सपिङ सकिसक्यो, सामानहरू यस्तो किनिसक्यौँ कि। अनि यहाँ नुक्सा दाईलाई बोलाएको, नुक्सा दाई आउँदैछन्। नुक्सा दाईसँग कोमा जानुभन्दा पनि अब चाहिँ खाजा चाहिँ खानु पर्ला रातो भालेमा। यहाँ गएर रातो भाले पनि कस्तो बन्द बन्द भयो जस्तो भयो, कस्तो यो सारेर होला कि। सो साथीहरू सामानहरू दामी दामी किनिसक्यौँ, अब चाहिँ खाजा खानुपर्छ, अनि त्यसपछि घर एकैचोटि कुले लाने। साथीहरू हाम्रो चाहिँ यहाँ थुक्पा आइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो ओइ हाफ मात्रै हो, यसलाई त हाफले त यसको पेट पनि अगाउँदैन त बिचरा। एक प्लेट खान मन थियो।
हो भाइ।
म त सबैतिर भ्याइहाल्छ नि, किन टेन्सनै छैन।
अँ
अनि म त अब म जस्तै सोचेँ नि त, म त अगाइहाल्छु भने।
वा, हाम्रो अलवेज फेभरेट थुक्पा होइन, यसको र मेरो चाहिँ है। ओइ मासु झर बाबा, अर्को पनि छ हौ दिदी। चियर्स हान्दैन त हौ एकचोटि सबैजना। कति पछि अझ मम्मीहरू आएपछि चियर्स, मम्मीहरू आएपछि चैन हुन्छ झन्। फाइनली एक वर्षपछि थुक्पा खाइयो साथीहरू,
गर्छु है।
सबजना खाँदैछौँ साथीहरू यहाँ। अब एकछिन राख्छु अनि कस्तो छ दामी छ नि। एकछिन राख्छु अनि बोल्छु ल साथीहरू। यहाँ सबैजना फ्यामिली बसेर खाएको बेला कति भ्लग मात्रै बनाउनु भने एकछिन चिल्ले खानु पऱ्यो नि त होइन।
खानु पनि त पऱ्यो नि।
ल टक्क खान्छु भने अहिले बोल्छु। अब उसले त दिएकोदैछ ऊ।
हो कि क्या हो? खोइ यता देखाइदियो त, हो कि क्या हो? यता हो, यता
यो
हो कि क्या हो? आम्बो हेर्न, आमा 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 आमा, यो कस्तो फिल्टर लगाइदिएको? अनि भाइलाई सुहाएकै छैन छ्या।
त्यही त म यहाँ हटाइदिएँ।
अर्को लगाइदिन
हेर्न लुकेको त्यो लाजले। अलिक राम्रो सुहाउने भाइलाई सुहाउनु लगाइदिनु हौ बिचरा।
यता हेर्दा कालो
साथीहरू खत्तम भइसक्यो हाम्रो खानेकुराहरू चाहिँ सबै खतम, उता खतम, यता खतम, यता। सो साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। हाम्रो यहाँ सपिङहरू म त आज केही देखाउनु पनि मन लागेको छैन, झ्याउ लागेको छ। अब कस्तो केटा देखेको तिमीलाई त, ओ हेर्न लौ ल। साथीहरू यहाँ भाइको बुहारीको लुगा छ, दिदीको पनि लुगा छ, मेरो मात्र छैन,
ठ्याक्कै छ एउटा सिरियलमा म्युजिक
यहाँ हेर्ने।
मेरो मात्र लुगा छैन, भाइ बुहारीको छ, ऊ कालुको पनि लुगा छ, कालुको लुगा देखाइदेऊ न।
कहाँ जानु?
हाम्रो सानो भाइको लुगा, यी वा कति नामो लगाइदेऊ न हौ।
कालुको लुगा खोइ खोइ ए
यी कति न हेर्न भूत भाउजूले लगायो। कालु ला सुपारी निकालिदिइसक्यो कालुले।
चुपाले भाइले किन निकालेको भौजीलाई खानु भनेको?
अहिले राख त्यहाँ, अहिले मार्छु नि अहिले, लाग्नुपर्छ त्यहाँ।
दिदीको लागि आमै
साथीहरू यत्रो सपिङ छ यहाँ देख्न सक्नुहुन्छ, यहाँ थोरै छैन। आमाजुको बुहारीको भाइको, मेरो त चिल्ले छैन, मलाई त छैन।
अब छैन मेरो पनि, तपाईँको र मेरो त छ नि एउटा एउटा, तपाईँको ब्रा र मेरो ब्रा अनि एउटा मेरो पेन, त्यति नै हो हाम्रो त छैन।
के छ मेरो भन त, के छ? बोरा। छ्याउ। साथीहरू यो चाहिँ मलाई कति राम्रो, यो चाहिँ म यस्तो सजाएर राख्छु, यो यहाँ राख्नु पर्यो यो चाहिँ। अब साथीहरू छिटो लुगा फेरेर म फ्रेस भइहाल्छु, ओभर गर्नु भयो ल।
त्यो चाहिँ मेरो पेन होला हौ, ए तपाईँको
बस्नु हौ मजाले दिपे, आमामो
होइन, हाल्न चाहिँ नपाउनु त
ऊ हालिदिन्छ। सो साथीहरू हाम्रो चाहिँ खाना खाना धम्माधम भइरहेछ। यहाँ छ हाम्रो च्याउको सब्जी, यहाँ छ दा बुहारी।
होइन, छोक्रा छोक्रा खाएर झोलझोल राखिदिन्छौ त।
मलाई अचार किन नदिएको बाबा तिमी?
ल दिदीसँग त खानु।
उसले त खाएको होइन, मैले त खाइदिएँ। यहाँ छ अचार, यहाँ छ बिहानको माछा है।
अनि तिमीले चाहिँ नि हाँगाले पाङ्ग्राले जस्तो सबै हाल्छौ।
यहाँ छ 45,000को कट्टु होइन।
35 हौ।
तर खासमा चाहिँ 10,000को त्यत्तिकै भन्दैको भाइ पनि पत्याएर टिकटकभरि भिडियो हालेर केही छैन।
म पत्याउँछु म है। अरे के हो यो?
कस्तो मैले पकाए जस्तो गरेर पकाएछ हौ।
बियो माछाको
सबैजना एक वर्षपछि सबैजना होइन तिनजना, बुहारी त भर्खर आइहाल्यो, बुहारीको पनि फर्स्ट टाइम सबैजना।
फर्स्ट टाइम जब मैले देखेँ तिमीलाई बेबी।
म तिम्रो फ्यान भएँ बेबी।
खाँदा पनि न त
आजै होला फर्स्ट टाइम मोबाइलमा हेरिकन खाएको कोही कोहीहरूलाई।
ओइ हो त आमा, आज दिदी चाहिँ भनेर आमा फर्स्ट टाइम, नत्र यसले जति कराउँदा पनि मान्दैन थियो त, हामी दुईजना मात्रै।
भाइसँग हामी दुइटाले मात्रै हौ, हामीलाई त हेपेर क्या हेर्नु न।
कोही यहाँ ल्याउनु त मोबाइल, म हेर्छु।
अब अघि लुगा पाएको छ नि त, यति गरेन।
मैले झन् भनेको भनेको गर्दाखेरि मलाई कति कराउनु भयो।
झोलपानी।
झन्डै निदाउन निदाउन लागेको थिएँ, झट्ट भिडियो एडिट भन्दा भन्दै सम्झेँ कि भ्लग त इन्ड गरेको छुइनँ साथीहरू। हिजो सरप्राइज दिएको भिडियो सबै यसको फोनमा छ नि त, अनि सार्न खोजेको फेरि यो वाट्सएपबाट कति ढिलो सरेको, 3 घन्टा भइसक्यो होला सारेको, सर्दैछ कति ढिलो सरेको। त्यो भिडियो एडिट गरेर हालिदिइहालौँ भनेको, अब त्यो भोलि मात्रै एडिट गर्छु, अनि ठ्याक्क भोलि हाल्नु पऱ्यो। अनि आज चाहिँ 25-70 गयौँ सपिङ, भाइले बुहारीले दिदीले सपिङहरू गर्यो, मलाई चाहिँ यहीँ दिदीले वहीँदेखि ल्याइदिएको थियो र यहीँ भइहाल्यो खा। सो साथीहरू लट्स अफ सपिङ गऱ्यौँ। अनि म त्यस्तो निन्द्रा निन्द्रा लाग्यो, भिडियो एडिट भन्दा भन्दै लास्टमा भिडियो चाहिँ एन्ड गरेको थिइनँ। सो दिउँसो सपिङ गऱ्यौँ अनि आयौँ। सो अनि यतिन्जेलसम्म हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, bye bye. हेर्नु सुतेको नाटक गरेँ।
Bye bye.
Bye bye, good night, bye, love you all, धेरै धेरै माया, बाई बाई।